नेपाल मण्डप नेपाली कल्चरल एसोसिएसन अफ स्विडेनको आयोजनामा यही फेब्रुअरी 28 स्विडेनको राजधानी स्टकहोममा स्टकहोम नेपाली पोइट्री फेस्टिभल 2016 हुन गइरहेको र त्यसमा मलाई कविता वाचनको लागि अवसर दिनुभएकोमा आयोजकलाई म धन्यवाद भन्न चाहन्छु र कविता सुनिरहनु भएको श्रोताहरूमा पनि म न्यानो अभिवादन टक्राउँछु। मेरो कविताको शीर्षक छ वतन अनुराग। किन आउँछन् यी बतासहरू मेरो गाउँको सम्झना लिएर, धुमिल चित्र उघार्दै तृष्णा मिठो मनको, क्षितिज पारी सपना औलाएर मलाई सुटुक्क हिँडाएको विवशताको गोरेटो आफै पछ्याउँदै सधैँ याद लिएर। किन आउँछन् यी बतासहरू मेरो गाउँको सम्झना लिएर, धुमिल चित्र उघार्दै तृष्णा मिठो मनको, क्षितिज पारी सपना औलाएर मलाई सुटुक्क हिँडाएको विवशताको गोरेटो आफै पछ्याउँदै सधैँ याद लिएर। झिसमिसे बिहानै आमाले टुक्की बालेर मूलढोका अगाडि साहित्यको गाग्रीमा आधामा धेर छचल्किएको जीवन आँखामा पोखी झारेर दिएको आशीर्वाद ढोगेर बाटो लागेको अँधेरो रात चुहेर सकिन अगावै आँगनमा प्रभातको किरण आएर मलाई खोज्न अगावै पुर्खाले जीवनभर कमाएर थमाएको एउटा कर्मठ विश्वास साथै लिएर। बादलहरू हात हल्लाइरहेथ्यो इन्द्रेणी मृदु मुस्कान च्याएर, सपनाको त्यो क्षितिज पारी पुगोस् भन्ने कामना हुन सक्छ। चम्किएका ताराहरू गोरेटोभरि आएर मध्यरातमा आकाशबाट टिपेर खुसी दिएथ्यो रातलाई बेखबर बनाई, कतै एउटा ओडार भेटियोस् जिन्दगी नामलाई ओत दिन सकियोस्। हिँडिरहे हिँडिरहे अगाडि पछाडि क्षितिज नाप्दै म पुग्ने भरोसाको शिखर। जीवनको अनिश्चित यात्रामा कहाँ भेटिँदो रहेछ सहजै रहरले बनाएको सपनाको सहर, बरु आफैसँग पछ्याएर आउँदो रहेछ बाल्यकालमा धुलोमा खेलेको याद, वैशमा गाएको लैभरी भाका, आफ्नै भाषा वेशभूषा संस्कृति, आफू रमाउने सबै चाडबाडहरू आमाले नबिर्सिनु है भनेको उधौली र उभौली। जहाँ पुगे पनि, जहाँ पुगे पनि आफैसँग हिँड्दो रहेछ आफ्नो संसार। आफू एक्लो भनेर के गर्नु, आफ्नो तोको हुँदो रहेछ भिडभाड। कोरिएका छन् सीमा रेखाहरू, फेरि पनि खुला छ मनको मैदान, जहाँ उभिएर विश्व बन्धुत्वको भावना फैलाउन सकौँ। प्रत्येक ठाउँ प्रत्येक मान्छे एउटा समाज एउटा देश, मेटेर सीमा रेखा स्वीकार्न सकौँ आफै एउटा देश। प्रत्येक ठाउँ प्रत्येक मान्छे एउटा समाज एउटा देश, मेटेर सीमा रेखा स्वीकार्न सकौँ आफै एउटा देश, आफै एउटा देश। धन्यवाद।